नेपालीमा पनि त्यस्तो हुन्छ। अहिले जो सिजन लाग्दैछ कि हाम्रो नेपाली दाजुभाइ नै त्यस्तो हुन्छ क्या। मलाई त चित्त बुझेन। अहिले चाहिँ हाम्रो घर आइपुगेँ। लो, यहाँ पस्दाखेरि चाहिँ आनन्द। मेरो लागि त कस्तो गेट लगाएर राख्दैछ नि हौ। ल, मैले भुल्दैछु। ला, गोदरेजको चाबी कहाँ राख्यो होला है मैले अस्ति?
चाबी खोजेर
अझै यो पर्दा चेन्ज। यहाँ र सानी को आइस, को आइस? यहाँ डुको खर्च चाहिँ कसको लागि यो चाहिँ? मेरो लागि। कसले के अरे अलिक राम्रो इन्टरटेनमेन्ट भनेको।
जिन्दगीमा फर्स्ट टाइम
देखेको है।
ट्रेनमा चढेर आएको।
Hi guys, good morning, नमस्ते सबैजनालाई and welcome, welcome back to my channel. हजुर, छिरिङको भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला सबैजना। म पनि एकदमै ठिकै छु र आजको दिनको सुरुवात म तपाईँहरूसँग गर्दैछु। आज चाहिँ मैले बिहानै मुख नधोइकन नै सुरु गरेकै भ्लग चाहिँ। सो साथीहरू, आज चाहिँ मैले चायको बिहान बिहान ला चिया पनि घोप्ट्यो। गाइस, मेरो बिहान बिहानकै चाय पनि गयो हो। म चाहिँ तपाईँहरूलाई चाय देखाउने चक्करमा मेरो चाय नै गयो। बुढो, पानी दिएन अर्को? छोडिदेऊ, खाऊ तिमी तिम्रो, म पानी अर्को लिएर आउँछु गाइस। अनि अहिले चाहिँ भने चाहिँ म चाहिँ बिहान उठ्नु बित्तिकै यहाँ बुढाले मलाई चाय खानुको लागि, भैया एक पानी दिँदैन। अनि चाय खानु उठाएको थिएँ कि एक पानी, अनि चाय खानु उठाएको थिएँ कि यहाँ उठेको, निन्दामै उठेको। निन्दामा उठेको भन्दाखेरि पनि टाइम चाहिँ भइसकेको छ, 8हरू बज्यो होला है। कति बज्यो भयो? 7 भइसक्यो, 7:30 हुन आँटेछ। अनि मलाई चाहिँ निन्दा चाहिँ राम्रोसँगले खुलेकै छैन, कस्तो डरलाग्दो निन्दा लाग्यो कि बेलुका दुईपल्ट। Thank you so much. पानी पनि आयो साथीहरू। म बिहान बिहानको अब चायको सुरुवात चाहिँ म तपाईँहरूसँग गर्दैछु हो। अनि साथीहरू, म चाहिँ यहाँनिर राति पनि दुईपल्ट उठेर यहाँ ब्याग हेर्दै सुतेको नि त। यहाँनिर मान्छे मुनिको यहाँ अङ्कल आन्टीहरू उठेर गयो। अनि दुई तिनजना मान्छेहरू निस्किँदै थियो। त्यति बेला फेरि म उठेर यहाँनिर ट्रली हेरेको, किनकि अब है ट्रली त हेर्नु पऱ्यो नि त। ट्रली उठिकन हेरेर फेरि त्यहाँदेखि सुतेको क्या साथीहरू। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यो उठ्दै सुत्दै गरेर होला कि निन्दा अघि बिहान चाहिँ यस्तो मिठो लाग्यो कि मलाई बुढाले चिया खानु उठायो, अन्त अहिले उठेको। अनि यसो साथीहरू, अहिले भने चाहिँ मेरो बुढाले चाहिँ खाँदैछ चिया, चिया खाइसक्यो। अनि अहिले भने चाहिँ मेरो बुढाले चाहिँ यहाँनिर अखबार पढ्दैछ, न्युज पेपर पढ्दैछ। अनि म चाहिँ यहाँ बिहान बिहान चाय बनाउँदैछु। ल गाइस, यसको म चाय बनाउँछु। अनि सो हेर्नु न, मैले अघि नै पानी मागेको थिएँ कि दुइटा चाहिँ पानी दिनु न भनेर मागेको कि मलाई पानी नदिएर अहिले चाहिँ बल्ल दियो। मलाई चाहिँ बिहान के दिएछ ब्रेकफास्ट, ए यो चायको साथमा चाहिँ भन्दाखेरि चाहिँ बिस्किट एउटा दिएछ हो। अनि चायको यो चिनीहरू त्यति नै रहेछ, बिस्किट र चायको उयो रहेछ। म यहाँनिर चाय। सो गाइस, अहिले भने चाहिँ हाम्रो ब्रेकफास्ट आइसकेको छ। ब्रेकफास्टमा रहेको छ, यहाँ हेर्नु न, यहाँ बटर चोरेको, बटर चोर, बटर चोर, बटर चोरी सानीले। अनि यो हो ब्रेड। अनि सो त्यसपछि यो रहेछ सब्जी होला, मतलब बोइल ओ ननभेज अन्डा। गुड स्याबास, गुड स्याबास भनेको मैले आज अन्डा ल्याइदिनु भएछ हो। अनि साथीहरू, अन्डा अनि ब्रेड। बेसी त्यसै हात लगाउनु हुँदैन सानी पनि। छि, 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 no, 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 baby, no bad habit. This is no bad habit. यो चाहिँ चायको लागि हो। अनि गाइस, सो हेर्न सक्नुहुन्छ हाम्रो ब्रेकफास्ट चाहिँ आज चाहिँ यामी यामी ब्रेकफास्ट आएको छ बिहानै। अनि सो हामी चाहिँ ब्रेकफास्ट गर्ने हो साथीहरू, होइन? ब्रेकफास्ट गर्छु ल साथीहरू। गाइस, अहिले भने चाहिँ हामी चाहिँ पुग्नु लागेको छ। ट्रेन पनि लेट रहेछ होइन। अनि कति घन्टा थियो बुढो लेट? 1.5 घन्टाको लेट देखिरहेको छ। अघि बिहानसम्म चाहिँ 1 घन्टाको मात्रै, अहिले 1.5 घन्टा भइसकेको छ लेट होइन। अनि अब हामीलाई लगभग 2 घन्टा लाग्छ। 2 घन्टामा त हामी एनजेपी पुग्छु साथीहरू। आज चाहिँ हामी कहाँ गएको भनेर चाहिँ भन्छु है, तपाईँहरूलाई भनेको थिइनँ, म दार्जिलिङ गएको है साथीहरू। म चाहिँ आज, अब आज चाहिँ दार्जिलिङ पुग्छु म। आफ्टर 1 इयर्सको बादमा चाहिँ हामी चाहिँ घर पुग्दैछौँ। सो यहाँ आज चाहिँ फाइनली 1 इयर्समा चाहिँ घरमा सबैसँग फ्यामिली, आफ्नो फ्यामिलीसँग भेट्ने दिन हुँदैछ साथीहरू होइन। अहिले भने चाहिँ 2 घन्टा मात्रै छ पुग्नु। सो अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ तपाईँहरूलाई थाहै छ, सिट चाहिँ माथि। पुन्टु, अहिले म चार्ज गरिरहेको छु कि चार्ज गर्नु दिँदैन। अनि साथीहरू, यहाँ अब यहाँनिर माथि हाम्रो खास चाहिँ सिट माथि थियो होइन। यो फर्स्ट, सेकेन्ड अनि थर्डको माथि सिट थियो, तिनटै हाम्रो माथिको। अनि अहिले चाहिँ यहाँनिर चाहिँ बाजे र बोजू थियो, हिजो चाहिँ बाजे र बोजू थियो। अघि बिहानखेरि चाहिँ यहाँबाट निस्क्यो नि त, अनि उनीहरू निस्केर गइसक्यो। अनि त्यो भएर चाहिँ हामी यहाँ बस्ने मौका पायो, किनकि ऊ बोजूले चाहिँ ट्याक्कै सुतेपछि चाहिँ बाटो नदिने।
हो। अनि बस्नु त परै जाओस्, राम्रोसँगले बस्नु पनि नपाउने, त्यस्तो भएर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ आएको थिएन। अहिले चाहिँ यहाँनिर हामी चाहिँ बस्नु मजाले कम्फोर्टेबलले बस्नु पाइरहेको छु। बाहिरको नजारा हेर्दै हेर्दै, रमिता हेर्दै हेर्दै हिँड्दैछु। अहिले चाहिँ फाइनली हेर्नु पायो हो। हिजो चाहिँ पुरै म सुतेर गएँ साथीहरू हो। गर्मी चाहिँ छैन अब त्यस्तो, यहाँभित्र त एसी लागिरहेछ, बाहिर हेर्दाखेरि चाहिँ त्यस्तो घाम पनि छैन, त्यस्तो गरम पनि छैन भनेर त्यस्तो गर्मी पनि छैन यहाँनिर चाहिँ होइन। सिलगढीतिर सायद कस्तो छ त्यो चाहिँ थाहा छैन। यहाँ बाहिर हेर्दाखेरि चाहिँ घामहरू पनि छैन, अलिक धुम्म धुम्म छ। अनि साथीहरू दार्जिलिङमा चाहिँ यति बेसी चिसो छ अरे कि, यति बेसी चिसो छ अरे। अब मलाई चिसो भनेपछि चाहिँ अहिले नै मेरो शरीरै तरङ तरङ भएर करेन्ट लाग्दैछ कि साथीहरू हो। अनि यसो यहाँ बाउ छोराको हल्ला यति धेरै, यहाँ हेर्नु नि छोरा फेरि माथि चढ्ने भन्छ, फेरि माथिबाट तल झर्ने भन्छ हो। उसको केही उयो नै छैन हो, वाक्कै इरी लगाएको छ कि उसको पापाले चाहिँ अब घर कहिले पुग्नु भइरहेछ उसको पापा चाहिँ इरी मानेर बाउ छोरा ट्रेनमा पनि बाध्दै बाध्दै हिँड्दै। बुढा औ तपाईँलाई कस्तो फिल भइरहेछ नानीहरूसँग हिँड्दाखेरि? औ भन न, नानीहरूसँग हिँड्दाखेरि कस्तो भइरहेछ भन त। यहाँ हेर्दै सकेदेखि पछाडि अब भन न भनेको, भन न कस्तो भइरहेछ। रिस चाहिँ पुरै उठिरहेछ साथीहरू। हेर्नुहोस् न, मेरो बुढा चाहिँ एकदमै रिस उठेर अहिले देखाउनु मात्रै सकेको छैन कि साथीहरू। गाइस अहिले भने चाहिँ हामी चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी आइपुग्नु लाग्यो होइन, पुग्नु लाग्यो, आइपुग्यो भन्दाखेरि पनि पुग्नु लाग्यो हो। अब एनजेपी पुग्नु लागेको छ। आज चाहिँ बहुत लेट भयो हामीलाई, खास त 11 11:30 बजे नै उतार्नु पर्ने हो होइन, तर आज चाहिँ हामीलाई नभने 1 बजे भयो र आज चाहिँ लेट 1 बज्न आँट्यो, 12:35 भएछ, 1 बजे चाहिँ उतार्ने रहेछ हो। सो गाइस अहिले चाहिँ एकदमै म चाहिँ निन्द्रा लागेर मैले चाहिँ दबाई खाएको, बिमार भएको जस्तो भएर सर्दी लाग्यो नि त, अनि त्यो भएर चाहिँ मैले दबाई खाएँ, जुकाम के भन्छ यो प्यारासिटामोल खाएको कि। अन्त एक निन्द्रा सुतेर उठेर आँखाहरू कस्तो देखिरहेको छ है मलाई। अनि म चाहिँ एक निन्द्रा सुतेर अब उठेर पनि अब चाहिँ जाने हो चिसोमा ठन्डामा, दार्जिलिङमा एकदम ठन्डा खानुको लागि हो। अनि गाइस हेर्नु नानीहरूलाई पनि रेडी गरिसक्यो, अनि हामी पनि रेडी भयो, अनि सामानहरू सबै रेडी गरिरहेको छु, निकालिरहेको छ सामानहरू। अब चाहिँ अहिले टक्कै निकाल्नु मात्रै, जानु मात्रै हो। लु एनजेपी आइपुगेँ। एनजेपी आएर चाहिँ अब यहाँ सामान निकालिसक्यो र यहाँ मेरो छोरालाई चाहिँ ट्रलीमा राखिदिएको भयो। गाइस अहिले भने चाहिँ हाम्रो चाहिँ बिजोग चाहिँ यस्तो भइरहेछ ए, मेरो छोरालाई ट्रलीमा राखेर छोरीले ऊ तुलसी फुल बोकिराखेको छ, हस्बेन्ड ट्रली, दुईवटा ट्रली झोला बोकेर हाम्रो चाहिँ यहाँ यस्तो भइरहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। ओ फेरि ट्रलीमै बस्ने अरे हो साथीहरू। अनि गाइस हामी चाहिँ यहाँ एनजेपीबाट चाहिँ भित्रबाट बाहिर निस्केँ। बाहिर चाहिँ हाम्रो चाहिँ गाडी चाहिँ टक्कै पायो भनौँ न। अनि हामीले चाहिँ यो चारवटै सिट गरेर गएको हो, सेकेन्ड सिट चाहिँ। अनि पछि सिट भएकोहरू चाहिँ अघि चाहिँ पुरै थियो, तर पछिमा चाहिँ नबस्ने भन्यो नि त बुढोले। अन्त त्यो भएर चाहिँ हामीले सेकेन्ड सिट पुरै गरेँ चारजना नानीहरूसँग। अन्त त्यो भएर चाहिँ अलिकति उयो भयो। यहाँनिर गर्मीमा चाहिँ प्याक प्याक भइरहेछ साथीहरू, गरम रहेछ यहाँनिर चाहिँ, सबैजना पाकिरहेछ गरमले। अनि गाइस अहिले चाहिँ भने हामीले गाडी पनि पाएको छु, अब डाइरेक्ट दार्जिलिङको यहाँ एनजेपी टु दार्जिलिङ हो। अनि अहिले भने चाहिँ हामी चाहिँ गाडी अर्कोमा बसेको थियो कि, अहिले चाहिँ फेरि अर्को गाडीमा सिफ्ट भयो, किनकि त्यहाँ गाडीमा चाहिँ फेरि हामीलाई जाँदैन भन्यो। अहिले चाहिँ फेरि अरू त्यो बङ्गालीहरू अरूले सेकेन्ड सिटमा बस्ने उनीहरूलाई हालेछ कि, उनीहरूको धेरै मान्छे रहेछ र उनीहरूलाई हालेर अहिले चाहिँ जाँदिनँ भन्दै थियो, फेरि उनीहरूलाई हालिहाल्यो हो। अनि हामीलाई चाहिँ यहाँ निकालिकन पछाडि सिटमा, अब हामी त फेरि पछाडि सिटमै बस्ने भएर गयो नि त यतापट्टि अर्को गाडीमा। अन्त फेरि अर्को गाडीमा त्यो अर्को गाडीको ड्राइभर रहेछ, त्यस्तो नेपाली नेपालीमा पनि त्यस्तो हुन्छ। अहिले जो सिजन लाग्दैछ कि नेपाली नेपालीमा, हाम्रो नेपाली दाजुभाइ नै त्यस्तो हुन्छ क्या। मलाई त चित्त बुझेन यो कुरा चाहिँ कि हामीलाई चढिसकेको, हामीले चाहिँ चारवटा सिट गरेको थियो नि त सेकेन्ड सिट, अब त्यो बङ्गाली पछाडि नबस्ने अरे के। सो गाइस अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर रोहिणीमा रोकिसकेको छौँ। अनि आज चाहिँ हामीले बाटोमा चाहिँ खानाहरू केही खाएको छैन, त्यही भएर चाहिँ हामी यहाँ खाना खानुको लागि रोकेको छौँ होइन साथीहरू। अब चाहिँ हाम्रो उकालो चढ्दै गयो, यस्तो चिसो हुँदै गयो, यस्तो चिसो हुँदै गयो होइन। मलाई चाहिँ यति खुसी लागिरहेछ कि अब आफ्टर 1 इयर्सको बादमा चाहिँ घर जानु पाउँदा चाहिँ खुसी भइरहेको छु। अब जति उकालो चढ्दै गयो त्यति चिसो पनि बढ्दै गयो, खुसी पनि लाग्दै गयो होइन। अनि यति दुःखी चाहिँ म चाहिँ के भइरहेको छु भन्दा ठन्डा ज्यादा हो साथीहरू, ठन्डा ज्यादा हुँदाखेरि चाहिँ मलाई दुःखी लागिरहेछ। मलाई फेरि यस्तो कि म चाहिँ गरम चाहिँ मनपर्छ, ठन्डा चाहिँ ट्याक्कै मन पर्दैन साथीहरू मलाई चाहिँ हो। अनि त्यही भएर चाहिँ ठन्डामा चाहिँ अलिकति दुःखी छु, तर घर पुग्नुको लागि चाहिँ खुसी भइराखेको छु साथीहरू होइन। अनि अहिले चाहिँ हामीले लन्चको लागि चाहिँ खाना मगाइसकेको छु। खाना चाहिँ कस्तो छ भनेर अब त्यो चाहिँ अब आएर याद पाउनेछ। र यहाँ चाहिँ नेपालीको दिदीकै दोकान रहेछ नि त, नेपालीहरूकोमा चाहिँ एकदम मिठो हुन्छ नि त यस्तो चाहिँ। अब हामीलाई चाहिँ हुनु चाहिँ अब हामीलाई नेपालीको दोकानमा अब नेपाली भएर होला नेपालीको बेसी मनपर्छ, हुनु त आफ्नो आफ्नो हो होइन।
अन्त सो यहाँ साथीहरू, अब चाहिँ हामी खाना खान्छु। हाम्रो चाहिँ राइस आइसकेको छ थाली। अनि हामीले थालीमा के के मगाएको छ भने चाहिँ चिकन अनि मटन मगाएको छु। अनि यहाँ चाहिँ तातो तातो दाल मुसुरको हो। अनि यो चाहिँ अचार चाहिँ आम्मा, यो अचार चाहिँ म पुरा मिस गर्छु नि। यो अचार चाहिँ छुर्पीको अचार, छुर्पीको अचार। ए वाउ, यस्तो मिठो हुन्छ कि छुर्पीको अचार। तपाईँहरूले खानुभएको छैन भने चाहिँ एकपल्ट टेस्ट गरेर हेर्नु होला। मेरो चाहिँ छुर्पीको अचार चाहिँ एकदम फेभरेट हो साथीहरू हो। अनि यहाँ हेर्नु, भेज सब्जीमा करेला साग, त्यहाँदेखि कोपी, आलुदम। वाउ, आलुदम। यहाँ हेर्नु नि हात। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ खाना खाएर पनि बाटो आधा रास्ता पुगिसक्यो, मतलब घर पुग्न लाग्यो। यति मजा आइरहेछ हामी चारजनालाई चाहिँ यहाँ पछाडि यति मजाले एक्सर्साइज भइरहेछ। भर्खर खाइरहेको एक घन्टा उता पल्टेर तिन चारजना यता हेर हेर उता हेरेर भइरहेछ हो। आज अस्ति मजा चाहिँ आज आइरहेछ नि त दार्जिलिङको गाडीमा चढ्नु पाएर। यो हो नि त पहाडको गाडीमा चढ्नु मजा चाहिँ छुट्टै हुन्छ होइन साथीहरू। अहिले चाहिँ हामी चाहिँ यसरी रमाइलो गरिरहेको छु है साथीहरू। मजा रहेछ। कसरी टुरुङ टुरुङ गरेर गर्दा त। आज चाहिँ मेरो बुढाको चाहिँ एकदमै यो चाहिँ टुरुङ टुरुङ चाहिँ सब्जी भात जतिकै भइसकेको छ हो। अनि साथीहरू, यहाँ माथि चाहिँ यस्तो ठन्डा, के भन्नु साथीहरू, ठन्डा चाहिँ भन्नै नपर्ने, यति धेरै ठन्डा। सो गाइस, अहिले फाइनली हामी चाहिँ हाम्रो घर गाउँ पसिसकेँ। हाम्रो गाउँमा चाहिँ घरमा चाहिँ वेदर चाहिँ कस्तो रहेछ भने चाहिँ यस्तो रहेछ है, पुरा अन्धकार, पुरै अँध्यारो छाइरहेको छ हो। फाइनली अहिले हामी चाहिँ हाम्रो घर पुगेँ। अन्त अब हामी चाहिँ ओह्रालो जाँदैछौँ हो। हाम्रो चाहिँ अलिकति रोडदेखि चाहिँ ओह्रालो हिँड्दै हिँड्दै जानुपर्छ नि त। गाइस, यस्तो ठन्डा रहेछ, यस्तो ठन्डा रहेछ कि म त मरेँ यहाँ चिसो भएर, म त जाडो भएर नि कामे जस्तो भइरहेछु। ओ my God, weather देखेर त म त कसम से पागल हुन आँटेको। यहाँ हेर्नु, यस्तो चाहिँ हाम्रो चाहिँ यहाँ, हाम्रो यहाँनिर गुम्बा हो, हाम्रो यहाँ गाउँको गुम्बा हो। अनि गाइस, हाम्रो गाउँ पूजाहरू हुँदाखेरि चाहिँ हामी यहाँ आउँछौँ गुम्बामा होइन। अन्त हाम्रो चाहिँ बाटोहरू यस्तो छ, कुना कुना जानुपर्छ ओह्रालो हो। अनि ल गाइस, ओह्रालो सिँढी देखाउँछु, त्यो सिँढी मिस गरिरहेको थियो ओह्रालो जानुको लागि। फाइनली अहिले चाहिँ हाम्रो घर आइपुगेँ। लो, यहाँ पस्दाखेरि चाहिँ आनन्द पो भयो। आमामामामा, यहाँ आइपुग्दा त आनन्द पो भयो एकदम। फाइनली घर आइपुग्यो गाइस। अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर ला, मेरो लागि त कस्तो गेट लगाएर राख्दैछ नि हौ। गेट त खोलेर राख्नुपर्छ नि कमसेकम, म आउँदैछ भनेर। गाइस, मेरो स्वागतमा चाहिँ सानो हल्ला गरिरहेछ नि तल चाहिँ। सबसे पहिला हल्ला गर्ने चाहिँ मेरै जेठानी जस्तो लाग्यो। के हो दुईजना? यहाँ हेर्नु है, स्वागतमा त यहाँनिर स्वागतमा चाहिँ यस्तो छ है। ल मेरो आमाई भाग्यमानी हुने मेरो भयो। ल भयो। भरि गाडी मागेन, भरि गाडी दिनुहोस् न भनेन। यहाँ हेर्नु न, आम्मामा, के हो अन्त? भाबीजी त मलाई त एकदम स्वागत। खोइ फुलमाला? फुलमालाहरू बोकेर बस्नु भनेको त अन्त। के हो यस्तो? ए, ल, कहिले कहिले पनि भेट भएको थिएन, आज फर्स्ट टाइम भेट भएको। अनि गाइस ल, मलाई चाहिँ एकदम यहाँ स्वागतमा कुकुरले पनि भुकुले पनि। कसको घर हो यहाँ? पुरै घर त चेन्ज छ त। आमामामामामामा। Oh my God. बोजू त हामीलाई मिठो मिठो बनाइदिनुहोस् कि बोजूले। बोजू, हामी यहाँ यस्तो यस्तो छौँ है गाइस। ल, हामी चाहिँ खोइ ड्याडी चाहिँ, ड्याडी चाहिँ खोइ? बाजे त छैन रहेछ त अन्त। कता गयो? आमा। मेरो बहिनी त सेम अर्पिता नै, सानोको अर्पिता देखिरहेको त हौ। सेम अर्पितै देखेको है। यहाँ हेर्नु, सेम अर्पिता दुईजनालाई त। यता फर्क त ल, दुईजना दिदी बहिनी यहाँ हेर त, यता हेर। छ्या, दाँत खुस्केर चाहिँ राम्रो देखेन तँलाई त। बहिनी त गुडिया जस्तो देखिरहेछ भाइ। ए, अर्पिता चाहिँ दाँत खुस्केर डरै लाग्दो देखेको कि।
आउनु त अन्त, अर्पिता आउनु त।
गाइस, ल, फाइनली हामी चाहिँ घर आइपुग्यो। आम्मामामा, अहिले मात्रै माया, भोलिदेखि फेरि त्यही हो नि। ड्याम ड्याम डुम डुम। आमा, बुकु बुकु सबैभन्दा ल, ल, प्याक प्याक गर त ल। ल। आमा, आज त कस्तो मलाई यहाँनिर पाहुनालाई जस्तै सोधेथ्यो, पाहुनालाई जस्तो सोधेथ्यो। यो आइफोनको कभर बेजती, गजबको बेजती। यो आइफोनको कभर हो, आइफोनै देखेन। गजबको बेजती। फाइनली मेरो रुम चाहिँ एन्ट्री हुँदैछु है म चाहिँ हो। अनि मेरो रुममा चाहिँ भर्खर म पस्दैछु हो साथीहरू।
उमा चाबी त मलाई थाहा भएन गोदरेजको, ला मैले भुलेछु। ला गोदरेजको चाबी कहाँ राख्यो होला है? मैले अस्तिको पालि आउँदाखेरि राखेर गएको, कता राखेँ मलाई थाहा छैन हो। मम्मीले राख्दियो होला, मम्मीलाई सोध्नु न। अनि गाइस मेरो घर चाहिँ हेर्नु है यस्तो भइरहेको छ, तर मजाले चटक्कै मिलाएर राख्दैछ जेठानी दिदीले। अनि यो चाहिँ सायद मम्मीले मिलाइदिएको होला घर चाहिँ हो। अनि साथीहरू मेरो घरको अझै यो पर्दा चेन्जै गर्नुपर्ने रहेछ, पर्दा पनि चेन्ज गर्नुपर्ने रहेछ।
चाबी खोजेर
यहाँ हेर्नु न यस्तो पर्दा नि कालो भएको रहेछ। यहाँ ड्याडीले पूजा गरिदिँदो रहेछ यहाँ मेरो पूजा उयसमा हो देउता थानमा, त्यही भएर चाहिँ कालो भइराखेको रहेछ। त्यो देउता थानको कालो उयो भएर क्या छिमेको कालो लागेको। अनि लाइट त खोलौँ न पनि। आमा यो उयो भएछ बुढो, खोइ यहाँको बल्ब यहाँको यो पनि ट्युबलाइट पनि सफा गर्नुपर्ने रहेछ, पुरा अँधेरो भएछ है। गाइस यहाँनिर ऊ मेरो बुढाले चाहिँ लुगा खोज्दैछ है। ल लुगा हेरौँ त कोही कहाँ छ लुगा। ल के देखाउनु मैले, यो त मेरो लुगा हो।
यहाँ छ ट्र्याप, यता देखाउनु भनेको, लाइट देखाउनु भनेको।
यहाँ र सानी को आइस, को आइस बाबी यहाँ त लुगा। ओ यहाँ ढोक्दै ल जाऊ ढोका, ल जाऊ ढोका। आमा को हो? Thank you भन। ए बाजेको इन्ट्री गेट अब त चारवटा, आजदेखि चारवटा, अरू बेला दुईवटा मात्रै आउँथ्यो, आजदेखि चारवटा इन्ट्री फी, चारवटा एक एक वटा सबैलाई इन्ट्री फी।
के चाहिँ दिदीले के गर्यो?
ए मेकअप गरिदियो भनेको रहेछ, आफै गऱ्यो गऱ्यो अहिले पोल्छु गरेको होइन हौ, दुईजना मिलेर गऱ्यो कि।
होइन होइन, के भन्दैछ त दिदी? तैँले हौ काली माता जस्तो देख्यो भनेर त त्यहाँदेखि उयो गरेको डुको।
ए हो के बनाएको यहाँ?
काली माता जस्तो देख्यो भनेर दाल बनाउँदैछु।
यहाँ मेरो लागि खातिरदारी जेठानीले दाल बना। आज मात्रै हो नि एक दिनको पाउनु मिठो मिठो काम भोलिदेखि फेरि।
जतासुकै जाऊ।
यो के बनाएको? पनिर
यो पचाउनेको लागि पनिर चाहिँ के को आज चाहिँ तिमीहरूको चाहिँ? हाम्रो चाहिँ आलु हो।
होइन मम्मीहरू
दिउँसो बाजेको, दिउँसोको फुलकोपी बाजेलाई छ, हामी आलु बनायो।
ए यो रहेछ पचाउनेको लागि मम्मीले पचाउने बनाइदिएको छ स्पेसल हाम्रो लागि। भैँसीको पचाउनेको सब्जी अस्ति नै छोराले अर्डर दिएको हो, अनि अर्डर दिनुभएको थियो मम्मीको होटेलमा। आज चाहिँ मम्मीले छोरा फाइनली आइपुगेर चाहिँ यहाँ भैँसीको पचाउने बनाइदिँदैछ, यहाँ दाल बनाउँदैछ। आज चाहिँ मन्डे हो, अनि मन्डे चाहिँ हाम्रो फेरि यहाँ घरमा चाहिँ भेज हुन्छ, तर हाम्रो लागि चाहिँ ननभेज बनाएको छ। यो चाहिँ के रहेछ? ओहो झन्डै पल्ट्यो, आलु रहेछ, आलु चरचरे। मम्मीको होटेलमा के छ मम्मी अरू? मम्मी
अब भोलि जरा निकाल्नु, जरा खानु भोलि।
अस्तिदेखिको छोराले जरा राखिदिने भनेको आमाले हेर्नु नि बिचरा जरा नि खनेर पनि फेरि जमिन मुनि हालिराखेको छ अरे हौ।
चुच्चे करेला सुकाएर राखिदिरहेको छु।
ओ मेरो लागि फेरि चुच्चे करेला, आमा आमा यो मेरो लागि चुच्चे करेला चाहिँ यहाँनिर यी।
सोसिन्छ
ओहो अब ए सोसी त खाँदैन, त्यो सोसी चाहिँ नखाने हो।
किन हात चल्दैन?
यहीँ डुकुको अचार चाहिँ
डुकुको अचार चाहिँ कसको लागि यो चाहिँ?
बनाएको थियो तिमीहरूको लागि मम्मीले।
मेरै लागि। कसले बनाएको? ए मम्मीले बनाइदियो। मम्मीको होटेलमा डुकुको अचार पनि रहेछ, हाम्रो लागि मायाले बनाएर राखिदिएको।
सुमन उयो जस्तो मुला दाल जस्तो बनाउँदैछ।
अमिलो छ?
अमिलो अमिलो भएको छ होला, म त चाखेको छुइनँ नि त।
फर्स्ट हालेर मात्रै खायो मैले। चाखेकै छुइनँ त, नभन न। मैले चाखेको छुइनँ अरे कि, फर्स्टमा हालेर खाएको अरे, चाखेकै छुइनँ अरे।
होइन, यो यस्तो यस्तो गन्ध भएको खाएको छुइनँ।
अब हेर्नु नि अब कस्तो कुन चाहिँ हो उयसको डाइलग। यहाँ हेर्नु चारजना भगवान् उत्रो उत्रो। उ हेर्नु नि, ए मेरो हाम्पोले कस्तो मामाम खाँदैछ नि गाइस। हेर्नु मेरो सानो त कस्तो दार्जिलिङ आएर त माम माम गम गम खाँदैछ नि है सानो। है है हजुर भन न, हजुर भन।
फर्स्ट दिनमा त कहाँ भाँडा धुवाउनु?
देउले दिन्छ अरे।
हेर्नु भाउजूको ट्यालेन्ट, फर्स्ट दिनमा चाहिँ आफै धुन्छ डल्लै हो, भोलिदेखि चाहिँ डल्लै डल्लै त्यो धुवाउँछु भन्दैछ हौ।
होइन,
यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर,
यस्तो एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना मिठो मिठो खा, तिन दिनको पाहुना जतासुकै जा, त्यहाँदेखि चाहिँ हुन्छ नि त।
जतासुकै।
अहिले हुँदैन फर्स्ट दिनको त।
यहाँ हेर्नु यस्तो ट्यालेन्टेड मान्छे। यहाँ ड्याडीले चाहिँ खानुहुँदैछ रोटी, रोटी खानुहुन्छ ड्याडीले चाहिँ हो। ड्याडीलाई चाहिँ बिमार छ नि त सुगरको। अनि त्यही
त्यो भनेर हुँदैन, यो घरको कुरा हो, त्यो पाहुना होइन।
अरे लागे त्यसै मजाक मस्ती। अब पाहुना जस्तै भइरहेछ नि त छुट्टी आउने। अहिले त हामी त पाहुनै भइरहेछ नि त ड्याडी, अन्त मिठो मिठो खानु परेन पाहुना भएर। अनि ड्याडी हजुर हो, त्यो त सही हो, ड्याडीले भनेको कुरा सही हो।
पाहुना भनेको अर्कै कुरो हो, घरको मान्छे भनेको अर्कै कुरो।
अनि आज चाहिँ ड्याडीको चाहिँ भेजिटेबल हो, अनि मन्डे चाहिँ आज भेज हुन्छ।
म त आलु भेज
भेज मन पराउँछ प्रायः जस्तो चाहिँ ड्याडीले चाहिँ भेज होइन, तर प्रायः जस्तो चाहिँ ड्याडीले भेजै मन पराउँछ।
सोमबार चाहिँ एकदम छुँदा पनि छुँदैन।
ड्याडीले चाहिँ मासु मांस चाहिँ एकदम सोमबार चाहिँ छुँदै छुँदैन, अनि मङ्गलबार चाहिँ फेरि हाम्रो हो। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले चाहिँ अहिले फेरि यता छुट्टै छ, अर्कै हो। अनि मासु बिना नखाने मान्छे हो, मङ्गलबार चाहिँ फेरि मासु खाँदैन है मेरो बुढाले चाहिँ हो। अनि यहाँ मम्मीले बिचरा बनाइदिनु भएको यो भैँसीको पचाउने हो।
बताउनु।
अनि यहाँ दाल भाउजूले बनाइदिएको देवरलाई मिठो देवर।
इङ्ग्लिसमा चाहिँ के भन्छ पचाउनेलाई?
के भन्छ? कर्ची मर्ची अन्ध्र बुढी। कर्ची मर्ची भुटो कलेजा हो, भुटो कलेजा।
खुट्टा कलेजो।
के भन्छ भनिदेऊ त, अलिक पढा लेखा त यतै छ हो, सोध्नु पऱ्यो नि।
स्टमक।
इन्टेस्टाइन।
मुख पनि लटपटेर के अरे अलिक राम्रो।
इन्टेस्टाइन हो।
इन्टरटेनमेन्ट।
राम्रो भन्छ, छिरिङ्ग भन्न सक्दैन।
इन्टरटेनमेन्ट भनेको।
टेराङ।
टराङ टराङ भनेर कसले भन्छ अरे? अहिले चाहिँ हामीहरू चाहिँ मजाक मस्ती हुँदैछ हो। अघि चाहिँ कस्तो खालको मान्छेहरू भेटेको थियो अरे बुढो, भन त ल।
अब
ट्रेनमा चाहिँ आज साइको मान्छेहरू भेटेको थियो अरे, कस्तो कस्तो भेटेको थियो भनिदेऊ न।
कहानी भन्नु।
अँ, भनिदेऊ न कहानी।
ट्रेनमा चाहिँ एकचोटि मैले भेटेको थिएँ हो, जिन्दगीमा फर्स्ट टाइम
देखेको है।
ट्रेनमा चढेर आएको। भेजमा आयो, ननभेजमा आयो, त्यसलाई फेरि बादमा फेरि भेज भन्यो, फेरि ननभेज भन्यो, त्यसलाई फेरि ननभेज ल्यायो, ननभेज खायो, बेलुका भन्यो मेरोको भेज आयो, भेजमा खायो।
फेरि ननभेज पनि के भयो चाहियो भने?
बिहान चिया आयो, म त खान्न अरे, चिउ भनेको, पैसा लगेका भन्छ। पैसा लगेका अरे।
प्याकेजमा थियो के त्यो चाहिँ?
बिचरा वेटर लगाएर।
कुहिरो देखेको थिएन अरू बेला?
देखेको थिएँ नि।
कहाँ गएको तिमी चाहिँ कुम्लो कठेरा बोकेर अब चाहिँ?
सुत्नु जाने।
गाइस, यहाँ हेर्नु न, कुहिरो लागेको देखेर उसले कहिले नदेखे जस्तो, यहीँ जन्म्यौ, यहीँ हुर्क्यौ, तर दार्जिलिङमा कुहिरो लाग्छ, कहिले लाग्छ कहिले लाग्दैन भनेर थाहै नभएको जस्तो अहिले चाहिँ ऊ सक्ड भइरहेछ हो कुहिरो देखेर।
भाउजू पनि लगाएर उता।
हौ, मैले कहाँ बन्द गर्यो? खोइ कहाँ छ एप्पलको बोट चाहिँ? उसले फेरि रातितिर एप्पलको बोट हेरेको छैन। उयो उहाँ छ भने आएछ एप्पलको बोट त। उता त ज्याम ज्याम भएको छ भन्दै थियो त सिक्किममा त। गाइस, यहाँ चाहिँ मेरो सिमलाबाट ल्याएको तुलसी चाहिँ यस्तो भएछ, यसको पत्तै छैन, खोइ डाक्ला मात्रै छ हो। अनि यस्तो भएछ हेर्नु है साथीहरू, यो जस्तो पटमा थियो त्यस्तै लिएर आएको।
सो गाइस, हिजोको भिडियो चाहिँ मैले एन्डै गरेको थिइनँ, जहिले पनि म एन्ड गर्नु बिर्सिन्छु। अनि सो मलाई चाहिँ जहिले मेरो हस्बेन्डले कराइराखेको हुन्छ हो, एउटा भिडियो राम्रोसँग एन्डै गर्दैन भनेर। अनि सो आज गर्दैछु है मैले चाहिँ हो। अनि एकदमै हिजो चाहिँ मैले चाहिँ अब ढिलो भयो खानाहरू खाँदाखेरि, पुरा थाकेको थियो, निन्द्राहरू लागेर अन्त म त सुतिहाल्यो। सो त्यही भएर चाहिँ मैले भिडियो एन्डै गरेको थिइनँ। अनि साथीहरू, हिजोको भिडियो कस्तो लाग्यो? सबैजना मन पर्नुभयो होला होइन? अनि मन पर्नुभयो भने चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नभुलिनु होला है। अनि तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला साथीहरू है। अनि सो गाइस, नेक्स्ट भिडियोमा फेरि भेटौँ होला है त। बाई बाई गाइस, अब चाहिँ कन्टिन्यू मेरो दार्जिलिङको भिडियो आउँछ है त साथीहरू। बाई।